गर्न अनि केही कुराहरू आदान प्रदान गर्न, तपाईँहरूको समस्यालाई बुझ्नका निम्ति पनि म आज आएको हो। र विशेष अब यो कोरोनाको महामारीमा सोसल डिस्टेन्स राख्नुपर्ने हुनाले मैले पनि धेरै कम मात्रामा नै जग्गा जग्गामा गइरहेको छु, किनभने गभर्मेन्टले दिएको गाइडलाइन्सलाई हामीले फलो गर्नुपर्छ। र म विशेष तपाईँहरूलाई यही अनुरोध गर्छु। र यो कोरोनाको महामारीमा जुन प्रकारले अहिले अब विश्वमा नै फैलिएर गएको छ, तपाईँहरूलाई थाहा छ, र हाम्रो भारतवर्षमा पनि यसले छुयो र हाम्रो यो बङ्गालमा हामी पहाडी भेगमा पनि हामी 3 महिना अघिसम्म कोरोना मुक्त थियौँ भने अहिलेको घडीमा कोरोना यहाँ पनि पसिसकेको छ। किनभने आज यदि केन्द्र सरकारले, सुन्नुहोस् है तपाईँहरूले, केन्द्र सरकारले समयमा नै एप जुन चाहिँ मार्च महिनाको 25 तारिक लकडाउन घोषणा गर्यो, त्यो भन्दाखेरि अलिकति अघि 2-4 दिन अघि राखेर यदि ट्रेनको माध्यमद्वारा, फ्लाइटको माध्यमद्वारा हाम्रा पहाडवासीका भाइ बहिनीहरू जो बाहिर बसेका थिए, जो काम गर्न गएका थिए, जो पढ्न गएका थिए, उनीहरूलाई ल्याउने, घरमा ल्याउने व्यवस्था गरेको भए आज पहाडमा कोरोना हुने थिएन। र यो केन्द्र सरकारको गलत नीतिले गर्दाखेरि आज हामी भोगिरहेका छौँ। र आज हेर्नुहोस्, हाम्रो दाजुभाइहरू बिचरा 3 महिनासम्म बाहिर बाहिर कति दुःख पाएका थिए। हामीले कति ताल रिक्वेस्ट गऱ्यौँ, तर केन्द्र सरकारले कहिले पनि सुने गरेन, किनभने रेल उनीहरूको हो, फ्लाइट उनीहरूको हो, र त्यसले गर्दाखेरि हाम्रा बाहिर बसेका भाइ बहिनीहरूलाई ल्याउनमा गाह्रो परेको थियो।
र त्यो षड्यन्त्रको बारेमा चाहिँ हामी तपाईँलाई अलिकति बुझाउनु आएको हौँ। र त्यो षड्यन्त्र के हो र कसले गर्दैछ भन्ने कुरा भन्नुपर्दाखेरि त्यो षड्यन्त्र चाहिँ बीजेपी पार्टी। बीजेपी पार्टीले अहिले के गर्दैछ भने जति पनि यो कोरोना भाइरसको एउटा जुन चाहिँ महामारी भइरहेको छ, यसलाई एउटा अगाडि राखेर चाहिँ बङ्गाल सरकारलाई चाहिँ दोष दिने र बङ्गाल सरकार चाहिँ यसमा फेलियर भयो भन्ने एउटा दुष्प्रचार गरिरहेको छ। र फेक न्युजहरू तपाईँहरूले इन्टरनेटभरि पाउनुहुन्छ, फेसबुकमा पनि पाउनुहुन्छ है। त्यो प्रकारले उनीहरूले पुरा उसले प्रचार गरिरहेको छ र तपाईँहरूले चाहिँ यो प्रचारबाट चाहिँ तपाईँहरू बाँच्नुपर्छ। र सच्चाइ के हो, यो सच्चाइ चाहिँ एकताल तपाईँले हेर्नु चाहिँ पर्छ है। र अब यस न्युजमा त यो पो आएछ, अझ यस्तो पो रहेछ भनेर त्यो नसम्झिनुहोस्। यो उनीहरूको एउटा राजनीतिक चाल हो। यो चाहिँ 2021को लागि उनीहरूको यो राजनीतिक चाल हो र यो चालबाट तपाईँहरूले बाँच्नुपर्छ। हेर्नुहोस्, तपाईँ हामीले नै हो, उहाँलाई हामीले पहिला अघि राज भाइले भनेको जस्तो पहिला हामीले जसवन्त सिंहलाई जितायौँ, त्यो पछि अहलुवालियालाई जितायौँ र आजको दिनमा लास्ट इयर हामीले के भन्छ, राजु बिष्टलाई जितायौँ। तर हेर्नुहोस्, आजको दिनमा अब मोटामोटी हामीले 3 खेप उहाँलाई एउटा सांसद दिएपछि उहाँले हाम्रो लागि चाहिँ के चाहिँ गरिदियो? हेर्नुहोस् है, उहाँहरूको हाम्रो हामीले पनि मागेको होइन, तर उहाँहरूले के भनेको थियो, तिमीहरूको सपना मेरो सपना है। र 11वटा जतिवटा जात गोष्ठी छ, त्यसको लागि हामी संसदबाट हामी यो।